तब हामी सबैलाई लाग्न सक्छ यत्रो वर्ष काम गरियो, वर्षौँ वर्ष काम गरियो, तर अभावै अभाव छ। त्यसको मतलब एक छाक एक सरो लाउने अभाव होइन कि त्योभन्दा पनि अर्को नेक्स्ट लेभलको अभाव होइन। तर पैसा कहाँ गयो त नि भनेर यसो चाहिँ विगतका पानाहरू पल्टायो भने हामी सबैको मोटामोटी 90% पैसा गएको रहेछ लिएबिलिटिजमा, एसेटमा होइन कि लिएबिलिटिजमा। मैले भर्खरै मात्र एउटा पर्सनल फाइनेन्सको एकदमै बेस्ट सेलिङ बुक्स पढेँ, रिच ड्याड पोर ड्याड भन्ने होइन। आम सर्वसाधारणको पैसा चाहिँ त्यही लिएबिलिटिजमा गयो। लिएबिलिटिज मिन्स जसमा पैसा गएपछि त्यसले पैसा बढाउँदैन, उल्टै पैसा हाम्रो गोजीको पैसा पनि लान्छ। जस्तै चाहिँदै नचाहिने कपडा किन्यो, जुत्ता किन्यो, मोबाइल किन्यो, टिभी किन्यो। घरमा टिभी किनेको छ, त्यो टिभी कसैले पनि हेर्दैन, त्यो लाइक अ लिएबिलिटिज, त्यो एसेट होइन रहेछ। एसेटले पैसाले पैसा तान्छ गोजीमा भने लिएबिलिटिजले उल्टै भएको पैसा पनि लान्छ। मोटामोटी हामी सबैको पैसा त्यस्तै लिएबिलिटिजमै गयो अहिलेसम्म। त्यही भएर हामी जस्ताको तस्तै, यता गर उता गर, फेरि लास्टमा अभावै अभाव। त्यही भएर गाइज आजको भ्लगमा भने म यस्तो किसिमको ठाउँमा लाँदैछु तपाईँहरूलाई, जहाँ चाहिँ मकाउमा पनि सुन किस्ताबन्दीमा लिन पाइन्छ। किस्ताबन्दी भन्नाले फर इक्जाम्पल 15,000 डलरको सुन छ भने 1,000 दिए पनि हुन्छ, 500 दिए पनि हुन्छ, महिनावारी त्यसरी तिर्दै गएपछि 15,000 चुक्त भएपछि त्यो सुन आफूले पाइन्छ। एकैचोटि त्यत्रो त किन्ने सम्भव छैन, फेरि परिवार पनि पाल्नु पर्यो, दायाँ बायाँ पनि हेर्नु पर्यो है, खर्च पनि चलाउनु पर्यो। तर अलिअलि बचेको रकम त्यस्तो एसेटमा इन्भेस्ट गर्यो भने इन the future अलिकति सेक्युर भइन्छ कि जस्तो मलाई लाग्छ। मेरा साथीहरूले पनि त्यहाँ त्यस्तो गरेको रहेछन्। बस्ने कोठाहरू यस्तै हुन्छ, भर्याङवाला। यहाँ चाहिँ भर्याङवालामा अलिकति यो लिफ्टवाला भन्दा अलिक सस्तो पर्छ क्या, त्यही भएर प्रायः जसो यस्तै भर्याङ भएको ठाउँमा बस्छन् विदेशी कामदार विशेष गरी है। बाहिर त यो ठाउँलाई भन्छ गाइज मकाउको यो के भन्छ यार यो ठाउँ मोङ्घा भनेको यतातिर स्पोर्ट्स सेन्टर छ होइन, हक्सावान पनि भन्दैन, पेलेला काई कि के भन्छ यहाँको स्थानीय भाषामा आफ्नै नामहरू छन् क्या। ठ्याक्कै बेलुकीको 5 बजेर 55 मिनट गएको रहेछ यो मकाउको स्थानीय समयअनुसार। अहिले चाहिँ यस्तै छ, यी मान्छेहरू ओहोर दोहोर भइरहेको छन् है। एकदमै बिजी सहर भन्दा फरक पर्दैन, तपाईँको आफ्नो आफ्नै तुनोमुनो छ सबैको। कोही स्कुल जाने, कोही स्कुलबाट आउने, कोही स्कुल पुर्याउने है, कोही काममा जाने, 24/7 यस्तै चलिरहन्छ यहाँ चाहिँ। राति चाहिँ अलिकति सामसुमै हुन्छ र यो बेला चाहिँ झन् अझै भिड हुने उस हो। म जान्छु यताबाट अब सामसमताङ भनेको चाहिँ त्यतातिर पसल छ कि त्यसमा चाहिँ जान लाग्छु होइन। यो बाटो हुँदै हिँड्दै सरर हिँड्दै हावा पनि खाँदै। मैले चाहिँ यो पनि अनुमान गरेँ कि यो विशेष गरी पर्सनल फाइनेन्स सम्बन्धीको पुस्तकहरू तपाईँले पढ्नुभयो भने अलिकति यो पैसा चाहिँ कहाँबाट आउँदो रहेछ अनि कहाँ जाँदो रहेछ, सर्वसाधारणको पैसा कहाँ जाँदो रहेछ? अनि अचम्मको कुरो के छ भने धनी मान्छेहरू विश्वमा भयङ्कर धनी हुँदैछन्, गरिब मान्छेहरू झन् उल्टै गरिब गरिब हुँदैछन्। अब हामी सबैलाई थाहा छ, संसारको कुल सम्पत्तिको 80% सम्पत्ति 20% मान्छेहरूले होल्ड गरेर बसिरहेको छ, होइन? इलोन मस्ककै सम्पत्ति कति छ? 400 बिलियन डलरको सम्पत्ति एक्लैले होल्ड गरेर बसेको छ है। संसारको एउटा कुनामा भने फेरि खान पनि पाएको छैन, कतिपय ठाउँमा लाउन पनि राम्रोसँग पाएको छैन। यस्तो किसिमको अनब्यालेन्स संसार क्रिएट भइरहेको छ। लोकल बस स्टेसन, मान्छेको भिडै छ यार जता पनि यार। बस पनि कति आएको हो त नि। पैसा झिक्नु पर्यो। MOP cash withdraw.
Please take cash. Please take cash. Please take cash. Please take cash.
सामसामताङमा आएपछि त पार्कमा फेरि एकचोटि त घुम्नै पर्यो, किन नपसौँ होला। ओहो, यो पार्क भनेको निकै जक्सन हो क्या फेरि, आम नेपालीको लागि र विदेशी कामदारको लागि छुट्टीमा बिताउने, समय बिताउने है। अब यहाँनिर छ पसल, कहाँ पो थियो यार। यहाँनिर पुरै यस्तै गोल्ड पसलहरू छ होइन। उतापट्टि छ चस्मा पसल, चस्मा पसलको ठ्याक्कै पारिपट्टि यहाँ छ फुहु अर्निभर्सिया। हेलो, You got pay.
但呢個長啊嘛，係啊，呢個短啲。
要等下先
你整咗啦？
未整啊。
未整啊？
係啊。
ल हेर, अब रात छिप्पिँदै गयो, सामसामताङ पुरा भरिँदै गयो। अब विभिन्न किसिमका थरी थरीका फुलहरूले भनौँ न, यस्तो छ है। अब यहाँतिर पुरै देखिन्छ विदेशी कामदारको विदेशी दोकान है, विशेष गरी विदेशी कामदारलाई लक्षित गरेर खोलिएका दोकानहरू।